परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्ने परमेश्वर, हामीलाई सबलाई सृष्टि गर्नुहुने परमेश्वर, हामी सबका मालिक, हामी सबैलाई वास्ता फिक्री गर्ने, स्वर्गमा लान्छु भनेर प्रतिज्ञा गर्नुहुने, प्रतिज्ञा गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ, अरू कोही पनि छैन, कोही पनि छैन। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा जतिजना जुममा जोइन हुनुभएको छ अनि जतिजना युट्युबमा जोइन हुनुभएको छ अनि यहाँहरू अरू पनि सामाजिक सञ्जालमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज हाम्रो ग्रुपमा धेरै नै परिवर्तनहरू देखा परिराखेको छ, धेरै नै त्यो परिवर्तन देखा परिराखेको छ। जहाँ जाँदा पनि जुम खोलेर बस्ने, सङ्गतिमा अटुट रूपमा जोइन हुने, जहाँ गए पनि म इसाई हुँ, क्रिस्चियन हुँ भनेर घोषणा गर्न सक्ने तागत, जहाँ गए पनि प्रार्थना गर्छु, अरूले सुनेर के हुँदैन, सुनेर झन् राम्रो हुन्छ भन्ने सोचाइ, भनाइ, जोस, जाँगर, इच्छा शक्ति, यही नै हामीहरूको लक्ष्य हो, यही नै परमेश्वरको लक्ष्य हो, यही नै परमेश्वरको राज्य विस्तारको लक्ष्य हो। प्रियजनहरू, परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। प्रियजनहरू, आज हामी त्यसैले गर्दाखेरि वचन आज हामी हेर्नेछौँ, किनभने योभन्दा अगाडिको वचनमा हामीले सुनिसकेका छौँ। के सुनिसकेका छौँ त? हाम्रा परमेश्वर पिताको अनुहार कस्तो छ, हाम्रा परमेश्वर पिताको अनुहार कस्तो छ, त्यो अनुहार हामीले देखाइसकेका छौँ। तपाईँले देखिसक्नु भएको छ। देखिसक्नु भएको छैन भने योभन्दा अगाडिको एपिसोडमा तपाईँले हेर्न सक्नुहुन्छ र हाम्रा परमेश्वर अनुहार कस्तो छ भनेर देख्न सक्नुहुन्छ। प्रियजनहरू, त्यो चाहिँ 166 भागमा छ यूहन्नाको पुस्तक। आज हामी यूहन्नाको पुस्तकबाट नै आएका छौँ। आज यूहन्नाको पुस्तकको 14 अध्यायमा नै छौँ हामीहरू। प्रियजनहरू, 14 अध्यायको आज 167 भागमा हामी आइसकेका छौँ। प्रियजनहरू, आजको वचन हामीले हेर्दैछौँ यूहन्नाको पुस्तकको 14 अध्यायको 12 देखि 14सम्म। प्रियजनहरू, 12 देखि 14सम्म यसरी लेखिएको छ, जब प्रभु येशूले आफ्ना चेलाहरूलाई साँच्चै नै परमेश्वरको कस्तो हुन्छ अनुहार, परमेश्वर कस्तो हुन्छ, परमेश्वर पितालाई देख्नको लागि के हेर्नुपर्छ भन्ने कुराहरू परमेश्वर प्रभु येशूले बताइसक्नु भइसकेपछि प्रभु येशूले साँच्चै साँच्चै भन्नुहुन्छ। प्रियजनहरू, साँच्चै साँच्चै भनिकन प्रभु येशू एक त सत्य परमेश्वर हुनुहुन्छ, त्यसमा पनि साँच्चै साँच्चै म भन्छु भनेपछि डबल टेबर कति कति साँच्चै भयो, कति कति मानिसहरूलाई भरोसा दिलाउनु, कति मानिसलाई प्रतिज्ञा गर्नु, कति मानिसलाई कसम खाएको जस्तो के साँच्चै भनेको, के साँच्चै भनेको, कति जिन्दगीभरि प्रियजनहरू प्रभु येशूले मिसन सुरु भएदेखि नै भएको कुराहरू साँच्चै साँच्चै म तिमीहरूलाई भन्छु भनेर कति पटक भनिरहनु भएको अवस्था छ। यहाँ पनि भन्नुभएको छ। अनि 12 पदमा यसो 12 देखि 14 यसरी भनिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु। साँच्चै हेर्नुहोस् है, प्रभु येशूले कहिले ढाँट्नुहुन्न, तर पनि उहाँले फेरि पनि साँच्चै भन्नुहुन्छ र प्रतिज्ञै गर्नुहुन्छ, साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ। हेर्नुहोस् है त, कति यहाँ यो पावरफुल वचन यहाँनिर आज दिएको छ प्रियजन। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ, जो पाए त्यहीले होइन, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ। र त्यति मात्र होइन, प्रभु येशू त्यसमा मात्रै रोकिनु भएको छैन, र तीभन्दा ठुला काम गर्नेछ। किन त? किन त्यसरी ठुला काम गर्नेछ? किनभने म पिता कहाँ गइराखेको छु, म पिता कहाँ गइराखेको छु, मेरो प्रतिनिधि तिमीहरू हौ। अब 13 भनिएको छ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि। अब हेर्नुहोस् है, फेरि पनि मानिसहरूले भन्छ प्रभु येशूको नाममा जेसुकै मागे तापनि भन्नुको अर्थ के हो? अर्थ बुझेर हामीले बोल्नुपर्ने हुन्छ। त्यसै कारण म पटक पटक भन्छु, जेसुकै मागे तापनि के को नाउँमा? मेरो नाउँमा, मेरो नाउँमा जेसुकै मागे तापनि। यसको रहस्य के हो? मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर किन दिनेछ? त्यो गर्नेछु भनेपछि के को लागि गर्नेछ? महिमाको लागि गर्नेछ। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। कसको नाउँमा? येशूको नाउँमा। प्रियजनहरू, परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। यो वचन तपाईँको मण्डलीमा आज शनिबारको दिन छ, प्रचार गर्नुहोस्, के प्रचार गर्नुहोस्। यो तपाईँलाई तुरुन्तै प्रचार गर्न तपाईँ बनाउन सक्नुहुन्न, म आउटलाइन पठाइदिइहाल्छु, भनिहाल्नुहोस्। भाइबरमा हाम्रो ग्रुप छँदैछ, मेसेन्जर नभए पनि म पठाइदिइहाल्छु प्रियजनहरू। तर आउँछ आउँदैन मलाई थाहा छैन, तर प्रियजनहरू यदि आएन भने पनि टिप्नुहोस्, अहिले नै टिप्नुहोस्, आउटलाइनहरू टिप्नुहोस्, कुराहरू टिप्नुहोस्, प्रचार गर्नुहोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियजनहरू, उत्साह दिन चाहन्छु। त्यसै कारण आजको वचन हामीहरूले असाध्यै असल प्रकारले हामी हेर्नेछौँ र यसबाट सशक्तिकरण यसले हामीले दिनेछ प्रियजन, हामी सशक्त हुनेछौँ। र प्रियजनहरू, आजको वचनको शीर्षकतिर जाउँ। आजको वचनको शीर्षक रहेको छ येशुको शक्तिशाली प्रतिज्ञा। येशुको शक्तिशाली प्रतिज्ञा, भाग नम्बर 167। तपाईँहरूले अझै युट्युब चलिरहेछ, हेर्नुभयो भनेदेखि भाग नम्बर 167 यूहन्नाको पुस्तक। प्रियजन, यसमा म तपाईँहरूको माझमा चारवटा पोइन्टमा लिएर चर्चा परिचर्चा गर्न गइराखेको छु। चारवटा पोइन्ट। प्रियजनहरू, पहिलो पोइन्ट रहेको छ के भनेदेखि विश्वास गर्नेले झन ठुलो कार्यहरू गर्नेछन्। 12 पदमा भनेको छ नि, विश्वास गर्नेले येशूले जस्तो कार्य त गर्नेछन्, त्योभन्दा पनि ठुलो कार्य गर्नेछन्। हालेलुया। कतिसम्म खुसीको कुरा हो, कतिसम्म आशिषको कुरा हो प्रियजनहरू। तर पनि यहाँनिर बुझ्नुपर्ने कुरा के भने सबै क्रिस्चियनले भनेको छैन, सबै क्रिस्चियनले भनेको छैन, तर चाहिँ विश्वास गर्नेहरूले भनेको छ। त्यो विश्वास गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि त्यो शङ्का नगर्ने मान्छे हो। प्रभु येशूमा शङ्का नगर्ने मानिस हो। प्रभु येशूमा चाहिँ विश्वास गर्ने मानिस भनेको प्रभु येशूको आज्ञा पालन गर्ने मानिस हो। त्यो मानेको भनेको मानिस भनेको को विश्वास गर्ने भनेको प्रभु येशूमा समर्पित भएको मानिस हो। त्यस्तो विश्वास गर्नेहरूले झन् ठुलो कार्य गर्नेछन् भनेर 12 पदमा भनिएको छ। येशूले के भन्नुभएको छ यहाँ त स्पष्ट रूपमा भन्नुभएको छ, जसले मलाई विश्वास गर्दछ त्यसलाई पनि भन्दछु प्रियजनहरू, ग्रिक भाषामा यसलाई पिस्तिस भनिन्छ, बिस्तिस होइन पिस्तिस भनिन्छ। पिस्तिस भनेको त्यस्तो अवस्था हो जुन अवस्थामा हामी शङ्का गर्दैनौँ। तपाईँ खाना खाने बेलामा भान्सेलाई शङ्का गर्नुभयो भने खाना खाइ हुन्छ? हुँदैन। खाना खाइ हुँदैन। शङ्का नगरिकन खानुहोस्। एकपटकको कुरा हो, होटलमा एकजना साथी, उसले होटलवालाले पछि क्रिस्चियन भएपछि भनेको, होटलवाला त्यो भान्सेसँग साहुको झगडा परेछ, भान्सेसँग साहुको झगडा परेछ। झगडा परिसकेपछि अब तथा नाम झगडा पर्यो साहुको, अनि अब खानेकुरा त भान्सेले पकाउनु पर्छ। अनि त्यसपछि आएर उसले चाहिँ भान्सामा चाहिँ के नराम्रो नराम्रो तरिकाले पकाइदिएछ र खुवाइदिएछ। अनि पछि चाहिँ अब उसलाई त केही पनि भएन, नराम्रो तरिका मात्रै, मर्ने तरिका होइन, गरेर चाहिँ खुवाइदिएछ। पछि चाहिँ के भने विश्वासी भइसकेपछि बडो चाहिँ के भने पश्चाताप भएछ प्रियजनहरू। तर झगडा परे तापनि मालिकले चाहिँ उसले ल्याइदिएको खानेकुरा मिठो, त झगडा गरेर गाली गरे पनि मिठो पकाएछ, ओ यस्तो मिठो पकाउनु पर्छ र पो हुन्छ त भन्दै खाँदो रहेछ। प्रियजनहरू, उसले के गरेर खाएछ त? यो झगडा परेको छ, यससँग मेरो अघि एकछिन मैले भनेको छु, अब यसले छोएको पकाएको खान्न भनेर शङ्का गरेको भए खान सक्थ्यो, काम चल्थ्यो? चल्थेन। प्रियजन, शङ्का भनेको के हो त भन्दाखेरि काम नहुने काम हो। शङ्का भनेको काम नहुने काम हो। फेरि पनि म सम्झाउन चाहन्छु, शङ्का भनेको काम बन्द गर्ने काम हो। शङ्का भनेको हुनेवाला काम पनि बिगार्ने काम हो। प्रियजनहरू, विश्वास भनेको नहुनेवाला पनि हुने काम हो, त्यसले शक्ति दिन्छ। त्यसैले प्रभु येशूले भन्नुभएको छ कि ती कामहरू मैले जे गरेँ तीभन्दा ठुला ठुला कामहरू पनि गर्नेवाला तिमीहरू छौ, किनभने म पिता कहाँ जान्छु, तिमीहरूले कसरी गर्नेछौ? किनभने तिमीहरूले त्यसको लागि विश्वास गर्नुपर्दछ, विश्वास गरेपछि त्यो काम गर्नेछौ भनेर 12 पदमा यहाँ भनिएको छ। प्रियजनहरू, यो वाक्य केवल प्रेरणाको लागि भनिएको होइन, यो वाक्य केवल मुखबाट चाहिँ के भने बासनाको लागि भनिएको होइन, मान्छेलाई उत्साह दिनको लागि मात्र भनिएको होइन, यो त आत्मिक अधिकारको घोषणा हो। प्रियजन, आत्मिक अधिकारको घोषणा हो। प्रियजनहरू, प्रभु येशूले स्वयं हामी जस्तो फुचे फाचे मानिसहरूलाई एउटा घोषणा गर्नुभएको छ, एउटा चाहिँ के भनेदेखि अधिकार दिनुभएको छ। त्यो अधिकार के भनेदेखि तिमीहरू विश्वास गर्छौ भनेदेखि तिमीहरूले मैले गरेको काम त के त्योभन्दा पनि ज्यादा ठुलो काम गर्ने सक्नेछौ भनेर परमेश्वरले घोषणा दिनुभएको मात्रै होइन। मर्कुस 3:13-15 तपाईँले हेर्नुभयो भनेदेखि प्रभु येशूले भन्नुभएको छ, अधिकारै दिनुभएको छ। हालेलुया। त्यो अधिकारको हामी प्रयोग गर्नुपर्दछ प्रियजन, अधिकारको प्रयोग। कोही पनि मान्छे प्रधानमन्त्री हुने बित्तिकै उसले प्रधानमन्त्रीका सबै कार्यहरू गरिसकिहाल्ने होइन, उसले बारम्बार गरिरहनुपर्छ, गरिरहनुपर्छ, अनि मात्रै असल प्रधानमन्त्री हुन्छ, नत्र भने हुन सक्दैन प्रियजनहरू। त्यस्तै हामी पनि असल प्रधानमन्त्री जस्तै हौँ। हाम्रा राजा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। प्रभु येशू हाम्रा राजा हुनुहुन्छ। उहाँका हामी प्रधानमन्त्रीहरू हौँ भनेदेखि हामीलाई त्यो अधिकार दिएको छ, हामीलाई त्यो शक्ति दिएको छ, हामीलाई त्यो गर भनेर भनिएको छ, हामीले गर्यौँ भने न गरिन्छ, गरेनौँ भने गरिँदैन। प्रधानमन्त्री पनि नियुक्ति हुने बित्तिकै उसले यता साइन गर्ने कि उता साइन गर्ने थाहा हुँदैन, हुँदै हुँदै गर्दा थाहा हुन्छ, अभ्यास गर्दै गर्दा थाहा हुन्छ। त्यसकारण हामीले पनि, तपाईँलाई पनि त्यो शक्ति दिएको छ परमेश्वरले। तपाईँलाई प्रार्थना गर्ने शक्ति दिएको छ, तपाईँलाई वचन बोल्ने शक्ति दिएको छ, तपाईँलाई परमेश्वरको सुसमाचार सुनाउने शक्ति दिएको छ, परमेश्वरको नाममा, प्रभु येशूको नाममा अचम्मको कार्य गर्ने शक्ति दिएको छ, अधिकार दिएको छ, जोश दिएको छ। त्यसको लागि तपाईँलाई पवित्र आत्माले भरिएको छ। अझ त्यति मात्रै भएन भने हिजो हामीले भनेको जस्तो स्वर्गदूतहरूले पनि तपाईँलाई ठेलम ठेल सहायता गर्नेछन्, तपाईँलाई ओभरफ्लो रूपमा सहायता गर्नेछन्। किन हुँदैन हामीबाट काम यदि हामी परमेश्वरमा विश्वास गर्छौँ भने? त्यसकारण यो प्रेरणाको लागि मात्रै प्रभु येशूले भनेको होइन, आत्मिक घोषणा हो प्रभु येशूले दिएको अधिकारको। यो अधिकार हामीले प्रयोग गर्नुपर्छ। Are you ready? तपाईँ तयार हुनुहुन्छ आजको सङ्गतिमा? तपाईँ सङ्गतिमा कतिपय तपाईँको चर्चमा पास्टरजीले बोल्नुहुन्छ होला, अनि बोलिसकेपछि तपाईँ बोल्नुहुन्न होला, नबोलिसकेपछि मानिसहरूलाई त एक एकलाई बोलाएर प्रार्थना गरिदिनुहोस् न। तपाईँलाई कसरी हराउनु पर्छ? एक एकलाई एउटा प्रार्थना गरिदिनुहोस्, लाइन लगाएर प्रार्थना गरिदिनुहोस्। प्रार्थना गर्ने कोही छ भने आउनुहोस् है, म प्रार्थना गर्छु भनेर तपाईँ खडा मात्रै हुनुहोस् त विश्वासमा, मानिसहरू तपाईँको पछि लाइन लाग्नेछन्। एक दिन होइन, एक दिन मात्रै गर्नुभयो भने त के भन्छ भनेदेखि बहुरूपिया हुन्छ। एक दिन गर्ने अर्को दिन नगर्ने बहुरूपिया क्रिस्चियन हुन्छ। तर जुन दिन तपाईँले सुरु गर्नुहुन्छ नि, त्यो दिनदेखि तपाईँको लाइन सुरु भयो। अब जुन दिनदेखि हामीले मिस यो के भन्छ जुम सुरु गऱ्यौँ नि, त्यो दिनदेखि हाम्रो कन्टिन्युएसन छ। जुन दिनदेखि तपाईँले एउटा काम सुरु गर्नुहुन्छ नि मण्डलीमा, त्यो दिनदेखि सुरु भयो तपाईँको अब हिँड्ने कार्य। त्यसरी तपाईँ हिँड्नुहोस्, तपाईँको मण्डलीमा के हुनेछ? रिभाइभल हुनेछ, जागृति हुनेछ। चाहनुहुन्छ तपाईँ त्यसरी जागृति हुनलाई तपाईँलाई दिएको अधिकार प्रयोग गर्नुहोस्। येशूले आफ्ना चेलाहरूलाई उहाँको कार्यहरूका लागि उहाँको कार्यमा सहभागी हुने मात्र होइन, तर व्यापक रूपमा अनि व्यापक रूपमा प्रभाव पार्ने प्रतिज्ञा दिनुभएको छ। उनीहरूलाई त्यो अधिकार प्रभाव पार्न सक्ने प्रतिज्ञा गर्नुभएको छ। तपाईँले त्यो गर्न सक्नुहुन्छ। झन् ठुलो कार्यहरू भनेको के हो? झन् ठुलो कार्य भन्नाले चमत्कारको कुरा मात्र होइन प्रियजन, यो कुरा बुझ्नुहोस्। झन् ठुलो कार्य भनेको चमत्कारको कुरा मात्र होइन, यो सुसमाचारको विश्वव्यापी विस्तार हो। सुसमाचारको विश्वव्यापी विस्तार हो। आत्माको शक्तिमा सेवाको प्रभाव, पुनरुत्थान पछि येशू ख्रीष्टको शरीरको कार्यको गहिरो अर्थ। ठुलो काम भनेको के हो? झन् ठुला कामहरू भनेको के हो? विश्वव्यापी सुसमाचारका कामहरू भनेको। आज तपाईँले हेर्नुहोस् त, जुनसुकै देशमा सुसमाचार भइराखेका छन् प्रियजनहरू, जुनसुकै देशमा नियम कानुन मानिसले कतिपयले मान्दैनन्। किन मान्दैनन्? येशूको नियम पो सबभन्दा ठुलो, देशको नियम के ठुलो? र कतिले भन्छन् होइन, अब देशको ठुलो नियम पनि मान्नु न, किनभनेदेखि अब यसले प्रब्लम ल्याउन सक्छ, त्यसकारण मान्नुपर्छ। त्यो किसिमले पनि गरिरहेछन्। तर एउटा कुरा के थाहा छ तपाईँलाई? जुनसुकै देशमा पनि क्रिस्चियनहरूलाई धपाउन मात्रै खोज्छन्, लखेट्न मात्रै खोज्छन्। त अमेरिकामै किन नहोस्, अमेरिकामै किन नहोस्, अरू कुरो सुन्न चाहन्छन्, जिजस भनिसकेपछि कान थुनिहाल्छन्, के खाएको छ प्रियजनहरू। त्यो किन भएको छ भनेदेखि प्रियजनहरू सुन्नुहोस्, त्यो किन भएको छ भने मानिसहरूले रिजेक्ट प्रभु येशूलाई जति मानिसले चाहिँ इन्कार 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 गरेको मतलब के हो त भन्दाखेरि भेडा र बाख्रा, भेडातिर भेडा, बाख्रातिर बाख्रा, म बाख्रो हुँ के बाख्रो, त्यो कुरा नगर भनेको के। भने चाहिँ स्वर्गमा जाने बेलामा बाख्रा बाख्रा एकातिर, भेडा भेडा एकातिर भन्छ नि, जो भेडा हो त्यसले अँ के अरे अँ भन्नुहोस् त भनिहाल्छ। प्रियजन अचम्म लाग्छ होइन? त्यस कारणले तर पनि कुनै पनि देशमा कसैले पनि रोक्न सकेको छ? कसैले सुसमाचारमा रोक्न सकेको छ? कसैले प्रार्थनामा रोक्न सकेको छ? यो मान्छेले गरेको होइन, मान्छेले गरेको त रोकिहाल्थ्यो नि, मान्छेले गरे त रोकिहाल्थ्यो, तर यो परमेश्वरले गरेको, परमेश्वरको शक्तिले गरेको उनीहरूले रोकेको छैन प्रियजन, रोक्न सक्दैन। त्यस्तै गरिकन जब जब प्रियजनहरू विश्वास गरिन्छ भने प्रभु येशूको पुनरुत्थान पछिको यसको गहिरो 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 अर्थ अहिलेसम्म पनि नेपालसम्म पनि यो सुसमाचार नेपालको हावामा मडारिराखेको छ, घुमिराखेको छ, घुमिराखेको छ। प्रेरितको 1:8 के भनिएको छ? येशूले भन्नुभएको छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तिमीहरू शक्ति पाउनेछौ, पृथ्वीको अन्त्यसम्म जानेछौ, मेरा साक्षी बन्नेछौ, चाहे बसमा होस्, चाहे ट्रेनमा होस्, चाहे प्लेनमा होस्, चाहे हिँड्दा होस्, चाहे खाँदा होस्, जोसुकै बेलामा पनि प्रियजनहरू परमेश्वरको महिमा गर्नेछु, म क्रिस्चियन हुँ भन्नेछु, जय मसीह भन्नेछु, प्रार्थना गर्नेछु, मलाई केहीको डर छैन, केहीको खाँचो छैन, प्रभु येशूको नामभन्दा माथि अर्को नाम छैन। प्रियजनहरू म जहाँ जान्छु साक्षी बन्नेछु। यस्तो शक्ति प्राप्त हुनेछ विश्वासीमा प्रियजनहरू। त्यसैले प्रभुले यही भन्नुभएको छ, डी.ए. कार्सनले के लेखेका छन् भने झन ठुलो कार्यहरू भनेको के हो? शक्ति अनुसार होइन। झन ठुलो कार्य भनेको शक्ति अनुसार गरिने कार्य होइन, प्रभावको दायरा अनुसार हुने कुरा हो। प्रभावको दायरा भनेको के हो? किनभने येशूको महिमाकरणले आत्मालाई मुक्त गर्दछ र उहाँले मिसनलाई बहुगुणित बनाउनुहुन्छ। किनभने प्रभु येशूले अधिकार दिनुभएको छ, शक्ति दिनुभएको छ। त्यो शक्ति अनुसार हामी काम गर्छौँ, तर शक्ति अनुसार मात्रै होइन, प्रभावको दायरा बढाउँदछौँ। प्रभावको दायरा बढाउँछौँ भनेको के हो त? आज हामी यहाँ बसेका छौँ भने हामी क्रिस्चियन हौँ, हामी प्रार्थना गर्छौँ, दिनदिनै प्रार्थना गर्छौँ भने कुरा तपाईँलाई मात्रै थाहा छैन, यो गाउँका सबलाई थाहा छ। म अहिले बोलिराखेको छु भने यो गाउँमा सुनिराखेका छन्। यो गाउँमा चाहिँ के भने यहाँ खेतमा काम गर्ने मान्छे सुन्छन्, यहाँ बाटो छ, बाटोमा हिँड्ने काम मानिसहरू सुन्छन्। मैले बिस्तारो बोलेको छैन, साह्रो साह्रो बोलेको छु। बोल्दै गर्दा म बेला बेलामा यता हेर्छु, यहाँ बाटोमा देख्छु, बाटोमा हेर्दैछु, झ्याल खुल्ला छ, त्यो बाटोमा मान्छे हिँडिराखेका हुन्छन्। प्रियजनहरू, उनीहरूले पक्का पनि सुनिराखेका हुन्छन्। आज हामीले जहाँ गए तापनि प्रभु येशूको साक्षी बन्नु परेको छ प्रियजनहरू। यही नै कुरा चाहिँ शक्ति अनुसार मात्र होइन पवित्र आत्माको, तर पवित्र आत्माको परमेश्वरको इच्छा अनुसार त्यो ठुलो दायरा, परमेश्वरले ठुलो एरियालाई पक्र्नुपर्छ भनेको कारणले गर्दाखेरि भएको प्रियजनहरू। आज परमेश्वरले संसारभरि मानिसहरूले उहाँको वचन सुन्न सकुन्, उहाँलाई चिन्न सकुन् र यो कुरा भन्न सकुन् कि yes or no, that's all, yes or no. पहिला कुरा सुन्न सकुन् अनि भन्न सकुन् यस अर नो। त्यति हो हाम्रो उद्देश्य प्रियजनहरू। हाम्रो उद्देश्य मण्डलीमा ल्याएर भिड ल्याएर भर्ने पनि होइन। हाम्रो उद्देश्य जुममा कति धेरै अरू अरूको जुम कति ठुलो छ, हाम्रो त छैन भनेर हामी टाउकोमा हात राख्ने पनि होइन। हामीहरू त के हो त भन्दा हामी कति समर्पित भएर अगाडि बढ्न सक्छौँ, त्यही कुरा हो। आज तपाईँले प्रियजन हाम्रो सानो जुम भएको कारणले गर्दाखेरि तपाईँले कतिजनाले धेरैले चाहिँ के भन्दाखेरि रोटेसनमा बोल्न पाउनु भएको छ, आफ्नो भाग आएको छ, अभ्यास गर्न पाउनु भएको छ, सिक्न पाउनु भएको छ। त्यस्तै त्यो अभ्यासको कारणले गर्दा तपाईँ आज हृदय परिवर्तन भएको छ। यति दिनसम्ममा तपाईँको हृदय, तपाईँको प्रभाव, तपाईँका वचनबाट तपाईँलाई भएको प्रभावको कारणले गर्दा तपाईँको मण्डलीमा भएको प्रभावलाई हेर्दाखेरि प्रियजन यो परमेश्वरको सबै कार्य तपाईँको जीवनबाट भइरहेछ। हालेलुया। मण्डलीमा तपाईँ हामीले के गर्नुपर्नेछ? यो कुरा सिकाउनु पर्नेछ कि शङ्का गर्नु हुँदैन, प्रभु येशूमा विश्वास गर्नेले जस्तो पनि काम गर्न सक्नेछ, तर चाहिँ हामीले के गर्नुपर्छ? प्रभु येशूको नाउँमा गर्नुपर्नेछ भनेर सिकाउनु पर्नेछ प्रियजनहरू। त्यसैले पहिलो पोइन्टले के भन्छ? विश्वास गर्नेले झन ठुलो कार्यहरू गर्नेछन् प्रियजन। फेरि सम्झिनुहोस् है, झन ठुलो कार्य आगो गर्छ। झन ठुलो कार्य भनेको मैले के भने त्यो बताउँछु, फेरि पनि बताउँछु प्रियजनहरू। दोस्रो पोइन्टमा गएर फेरि पनि हामी हेर्नेछौँ। दोस्रो पोइन्टमा भन्दछ कार्यको स्रोत। कार्यको स्रोत चाहिँ के हो त? येशूको पितासम्मको यात्रा। कार्यको स्रोत चाहिँ के हो? तपाईँ र म कल्पना गर्नुहोस्, प्रभु येशू चाहिँ यो संसारमा भइरहनुहुन्थ्यो भने, प्रभु येशू त्यहाँ संसारमा भइरहँदा प्रभु येशूले आफ्नो अधिकार चाहिँ के भनेदेखि चेलाहरूलाई दिनुभयो, मैले गर्न सक्दिनँ, तिमीहरूले गर, म यहाँ सुतेँ भनेर भन्नुभयो? भन्नु भएन। आफै गर्नुभयो, देखाउनु भयो, उहाँ उनीहरूलाई सिकाउनु भयो अनि बताउनु भयो प्रियजनहरू। तर अब प्रभु येशू के गर्दै हुनुहुन्छ त भन्दाखेरि उहाँ चाहिँ के भने स्रोतको रूपमा बन्दै हुनुहुन्छ। कस्तो स्रोतको रूपमा भने हामीहरूले उहाँको काम गर्नुपर्ने स्रोत के हो त? स्रोत के हो त कारण भनेदेखि प्रियजनहरू, येशू अबको यात्रा अब सुरु भएको छ। येशूको यात्रा हुनेछ, येशू जानुहुनेछ। अब हामीसँग येशू हुनुहुन्न थियो, हुनुहुन्छ, अब हुनुहुन्न। त्यस कारणले गर्दा उहाँ येशू स्वर्गमा जानुहुनेछ, उहाँको यात्रा हुनेछ। उहाँको यात्राको कारणले गर्दा उहाँको काम कसले गर्छ त? चेलाहरूलाई दिने उहाँले चाहिँ भन्नुभएको छ। त्यसै कारणले गर्दा दोस्रो पोइन्टले भन्दछ प्रियजनहरू, येशूको पितासम्मको यात्रा नै हामीहरूलाई दिएको के हो त भन्दा अधिकारको स्रोत हो। येशूले झन ठुलो कार्यहरूको कारण स्पष्ट पार्नु भएको छ। झन ठुलो कारण, झन ठुलो कार्यहरू गर्न सक्छौ भन्नुभएको कारण झन स्पष्ट पार्नुभएको कारण के थियो त भन्दा किनभने म पितासम्म जान्छु, पितासम्म म जान्छु अथवा पितासँग म पुग्छु अनि यहाँ संसारमा तिमीहरू हुन्छौ, त्यसकारण तिमीहरूले मैले गरेको काम गर्नु, त्योभन्दा ठुलो पनि काम गर्नु। उहाँको स्वर्गारोहणको आत्माको यो चाहिँ के हो त भन्दा आगमनको पूर्वाधार भनेर हामी बुझ्नुपर्छ। प्रियजन, यो चाहिँ के भने स्वर्गारोहण, स्वर्गारोहण, उहाँको स्वर्गारोहण, आत्माको आगमन, दुईटा कुराहरू हेर्नुहोस्। उहाँको स्वर्गारोहण, उहाँ जानुहुनेछ, आउनुहुनेछ, जानुहुनेछ, आउनुहुनेछ। किनभने प्रभु येशूले एउटा प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई कहिल्यै छोड्दिनँ। परमेश्वर पिताले अब्राहमदेखि भन्नुभएको छ, म तिमीहरूलाई कहिले पनि छोड्दिनँ। त्यही कुरा प्रभु येशूले दोहोऱ्याउनु भएको छ, म तिमीहरूलाई कहिले टुरा छोड्दिनँ। त्यसकारण प्रभु येशू जाँदै हुनुहुन्छ, पवित्र आत्मा आउँदै हुनुहुन्छ। हेर्नुहोस् है, प्रभु येशू जाँदै हुनुहुन्छ। प्रभु येशू जब हुनुहुन्छ उहाँ स्थानीय रूपमा हुनुहुन्छ। यसको मतलब प्रभु येशू सशरीर हुनुहुन्छ, यहाँ हुनुहुन्छ इजरायलमा भनेदेखि प्रियजनहरू उहाँ चाहिँ के भने अमेरिका पुग्न सक्नुहुन्न, किनभने उहाँ मानिस हुनुहुन्छ, सशरीर हुनुहुन्छ। तर त्यो उहाँ चाहिँ त्यसैले भन्छ लोकल चर्च, लोकल्ली स्थानीय रूपमा उहाँले सेवा गरिरहनु भएको छ भने अब त्यसलाई चाहिँ संसारभरि विश्व विख्यात भनेर प्रचार गर्नको लागि उहाँ जानुपर्नेछ, पवित्र आत्मा आउनुपर्नेछ, जो पवित्र आत्माले चाहिँ संसारभरि व्याप्त रूपमा मानिसहरूलाई प्रयोग गर्न सक्नुहुनेछ। हालेलुया। त्यसैले गर्दा हामीहरूलाई दिएको अधिकारको स्रोत के हो त भन्दा येशू चाहिँ पितासम्म जानुपर्ने अथवा यात्राको कुराहरू छ। त्यसले गर्दा के दुईटा कुरा बताउँछ, येशू जाने, आत्मा आउने। त्यस कारणले गर्दा यो कुरा चाहिँ हुनु जरुरी छ। त्यसकारण प्रभु येशू जानु जरुरी छ। नमरेको भए हुन्थ्यो नि त, जानु जरुरी अरू पनि छ, मुक्तिको लागि हो, तर यो पनि जरुरी छ, यो पनि कारण हो। पवित्र आत्मा ख्रीष्टको उपस्थितिको निरन्तरताको लागि उहाँ जानु परेको छ, जानुहुन्छ। जसले विश्वास गर्नेहरूलाई चाहिँ शक्ति, ज्ञान र साहस दिन्छ। कसले? पवित्र आत्माले। पवित्र आत्माले प्रियजनहरू जसले विश्वास गर्छ उसलाई शक्ति दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, साहस दिनुहुन्छ। तपाईँ हामीले ठिक प्रकारले विश्वास गरेर अभ्यास गर्यौँ भने, परमेश्वरको वचन अभ्यास गर्यौँ भने तपाईँ र मलाई कसैलाई पनि शैतानले उछिन्न मतलब पछार्न सक्दैन, लिन सक्दैन, बिगार्न सक्दैन, अप्ठ्यारो पार्न सक्दैन। प्रियजनहरू, तपाईँले राम्रो राम्रो सपना देख्नुहुनेछ, तपाईँले परमेश्वरलाई देख्नुहुनेछ, शैतानलाई देख्नुपर्ने होइन। हामी शैतानलाई किन देखौँ? तर म देख्छु कहिले काहीँ, मतलब ठिकै लाग्छ, ओके शैतानले यसो यसो भन्दैछ मलाई, भन्छु ठिक छ शैतान तेरो काम गर्दैछस्, तर येशूको नाममा हट भनेपछि हटिहाल्नुपर्छ उसले। त्यसमा अर्को उसको अर्को त्यहाँ बस्ने किसिमको शक्ति हुँदै हुँदैन। येशूको स्वर्गारोहणले, हेर्नुहोस् है, येशूको स्वर्गारोहणले के गर्छ त भन्दा यहाँ भनेको छ heavenly intercession and earthly empowerment. भनेको के हो? स्वर्गीय मध्यस्थता अथवा स्वर्गमा गएर प्रभु येशूले प्रार्थना गर्नुहुन्छ र पृथ्वीमा त्यसको के हुन्छ? सशक्तिकरण हुन्छ। स्वर्गमा प्रभु येशूले के गर्नुहुनेछ? निरन्तर घर बनाउनुहुनेछ, निरन्तर ठाउँ बनाउनुहुनेछ। प्रियजनहरू, निरन्तर किसिमले प्रार्थना गर्नुहुनेछ, मध्यस्थ प्रार्थना गर्नुहुनेछ, तपाईँको लागि प्रार्थना गर्नुहुनेछ, मेरो लागि प्रार्थना गर्नुहुनेछ। त्यो प्रार्थना के हो त भन्दा मध्यस्थताको प्रार्थना हो। प्रार्थना त्यसरी इन्टरसेसन प्रार्थना गर्नुहुन्छ। जब प्रभु येशूले स्वर्गमा गएर प्रार्थना गर्नुहुन्छ तब त्यो शक्ति पृथ्वीमा आउँछ, तब त्यो शक्ति कहाँ आउँछ? तब भन्दा तपाईँ र ममा आउँछ, किनभने त्यस्तो विश्वासीहरूमा आउँछ। जब त्यो विश्वासीहरूमा शक्ति आउँछ, प्रभु येशूको नाममा हामीले प्रार्थना गर्यौँ भने त्यो शक्ति के हुन्छ? चार्ज हुन्छ अनि ठुला ठुला कामहरू बन्न सक्छ। तपाईँले प्रार्थना गर्दा मान्छे निको भयो भने यो पृथ्वीको कुरा होइन, यो स्वर्गमा प्रभु येशूले प्रार्थना गरिरहनु भएको छ। अनि जब हामी प्रार्थना गर्छौँ प्रभु येशूले त्यहाँबाट तपाईँ हामीद्वारा छुनुहुन्छ, टच भनिसकेपछि निको हुन्छ। अब प्रभु येशूलाई कहिले छुन मन लाग्दैन, निको हुँदैन, नो प्रब्लम, हाम्रो बिजनेसको कुरा होइन, त्यो परमेश्वरको इच्छाको कुरा हो। हालेलुया। हिब्रू 7:25 भनिएको छ, उहाँ सधैँ जीवित हुनुहुन्छ ताकि हामीको निम्ति मध्यस्थता गर्न सक्नुभएको होस्। हिब्रू 7:25 भन्दछ प्रभु येशू सधैँ जीवित हुनुहुन्छ। प्रभु येशू मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, स्वर्गमा जानुभयो, जीवितै स्वर्गमा जानुभयो। उहाँ कहिले मर्नु भएको छैन, उहाँ सधैँ जीवित हुनुहुन्छ। किनभने उहाँको काम के छ त भन्दा अघि मैले भनेको जस्तो मध्यस्थता गर्ने। कसको मध्यस्थता गर्ने? हामी र हामीहरूको बीचमा, हामी र परमेश्वर पिताको बीचमा उहाँ हुनुहुन्छ। हामीहरूको लागि तपाईँले विश्वास गर्नुभएको छ, गल्ती गर्नुभयो, तर प्रभु येशूले परमेश्वर पितालाई भन्नुहुन्छ ऊ गल्ती गर्न त गरो, नजानी गरो, तर चाहिँ के भनेदेखि उसलाई चाहिँ के भने फालिहाल्नु हुँदैन है त्यो पुस्तकमा। अनि अहिले उसले राम्रो काम पनि गर्छ, म उसलाई सम्झाउँछु, पवित्र आत्मा जानुभएको छ। यस्तो किसिमको के भने मध्यस्थता हाम्रो प्रभुले गर्नुहुन्छ तपाईँ र हामीलाई। जसकारण जति गल्ती गरे पनि प्रियजनहरू, तपाईँले विश्वास गर्नुभयो, गल्ती गर्नुभयो, फेरि प्रभुमा आएर फेरि घुँडा टेक्नुहुन्छ र प्रभु मैले यो गल्ती गरेँ, मलाई क्षमा दिनुहोस्। अनि प्रभु खुसी हुनुहुन्छ, हो हो ठिक छ ठिक छ, ल ल त्यसै गर्नुपर्छ, ल गल्ती त मानिसले गरिहाल्दो रहेछ, तर चाहिँ ममा आइहालेको छ। त्यस कारणले प्रियजनहरू, स्वर्गमा प्रभु येशूले निरन्तर निरन्तर मध्यस्थता गर्नुहुन्छ। त्यसको कारणले पृथ्वीमा सशक्तिकरण हुन्छ, पृथ्वीमा सुसमाचारहरू धमाधम हुन थाल्छन्, धमाधम चर्चमा कार्यक्रमहरू सञ्चालन हुन्छन्, चर्चका मानिसहरू बौला जस्तो पागल जस्तो चर्चबाट निस्केर डाँडा डाँडामा गएर कराउन थाल्छन्, प्रार्थना गर्न थाल्छन्, आफ्नो पेटलाई मारेर उपवास बस्न थाल्छन्। के को लागि हो? आफ्नो पेटलाई मारेर उपवास बस्न थाल्छन् प्रियजनहरू। नखाई नखाई दहाटलाई छाडा भएर पनि उपवास बस्न थाल्छन्। आफ्नो समय जतिसुकै हतार भए तापनि परमेश्वरको वचन सुन्नपट्टि लाग्छन्, प्रार्थना गर्नपट्टि लाग्छन्, चर्च जानपट्टि लाग्छन्, अनि त्यस्तै गरी कार्यक्रमहरू गर्नपट्टि लाग्छन्, चेलापन गर्नपट्टि लाग्छन्, मानिसलाई सिकाउनपट्टि लाग्छन्। प्रियजनहरू, जतिसुकै जेलमा पस्नु परे तापनि मानिसहरूले जेलैभित्र पनि सुसमाचार सुनाउनपट्टि लाग्छन्। यी सबै काम के हो त भन्दा प्रभु येशूले स्वर्गबाट शक्ति पठाइरहनु भएको छ, त्यसले काम गरिरहेछ। प्रिय, तपाईँ हामीले गरेको केही छैन। जोन पाइपरले के भन्छन् भने येशू पितासम्म विश्राम गर्न जानुभएको होइन, राज्य गर्न जानुभएको, राज्य आत्माको माध्यमबाट आफ्नो मण्डलीलाई शक्ति दिन जानुभएको। आत्माको माध्यमबाट उहाँ स्वर्गबाट प्रभु येशूले आत्माको माध्यमबाट मण्डलीहरूलाई के गर्नुहुन्छ? शक्ति पठाउनुहुन्छ, सशक्तिकरण गर्नुहुन्छ तपाईँको मण्डलीलाई। त्यसकारण तपाईँको मण्डलीमा तपाईँ जोइन हुनुहोस्, तपाईँको मण्डलीमा जोइन हुनुहोस्, तपाईँलाई शक्ति आउनेछ, तपाईँको लागि शक्ति आउनेछ, तपाईँले त्यो शक्ति प्राप्त गर्नुहुनेछ, परमेश्वरलाई तपाईँले देख्नुहुनेछ, परमेश्वरको अनुहार देख्नुहुनेछ, परमेश्वरसँग पार्टनरसिप गर्न पाउनुहुनेछ, परमेश्वरको काखमा बस्न पाउनुहुनेछ, परमेश्वरले दिएको मिठो मिठो भोजन खान पाउनुहुनेछ। मण्डलीमा तपाईँको आत्माको प्रेरणामा आधारित भएका कुराहरू यी सबै हुनाले तपाईँले यो मण्डलीलाई उत्साह दिनुपर्नेछ कि येशूको स्वर्गारोहणले तपाईँलाई आत्मिक अधिकार र सेवा गर्ने शक्ति दिएको छ भनेर। हेर्नुहोस् है, येशूको स्वर्गारोहणले तपाईँलाई आत्मिक अधिकार र शक्ति दिन्छ भनेर प्रभु येशूले यहाँ भन्नुभएको छ। प्रभु येशूलाई मारिएको त छैन नि अहिलेसम्म, उहाँले सबै कुरा बताइँदै हुनुहुन्छ चेलाहरूलाई, किनभने चेलाहरूसँग अहिले उहाँ चाहिँ एकान्तमा हुनुहुन्छ, चेलाहरूसँग मात्रै हुनुहुन्छ। अब त्यसपछि उठेपछि के गर्नुहुन्छ? प्रभु येशूलाई लैजान्छन् र थुमा जस्तो डोर्याएर लैजान्छन् र बलिदान दिनुभन्दा के समय अगाडि मात्रै यो कुरा भइरहेछ। चेलाहरूलाई थाहा छैन त्यो घटना घट्दैछ भनेर, तर प्रभु येशू स्वयंलाई थाहा छ, त्यसकारण उहाँले बताइरहनु भएको छ। त्यसकारण यो कुरा के बताइरहनु भएको छ त भन्दा प्रभु येशूको अब स्वर्गारोहण हुनेछ, स्वर्गमा जानुपर्नेछ, त्यसपछि आएर पवित्र आत्मा आउनुहुनेछ, म स्वर्गमा गएर प्रार्थना गरिरहनेछु, ठाउँहरू बनाइरहनेछु, तिमीहरूलाई आत्माद्वारा म सशक्तिकरण सशक्त बनाइरहनेछु भनेर प्रभु येशूले चाहिँ भन्नुभएको छ प्रियजनहरू। त्यस्तै गरी तेस्रो पोइन्टमा भनिएको के छ? प्रार्थनाको प्रतिज्ञा। प्रार्थनाको प्रतिज्ञा प्रियजनहरू, येशूको नाममा गरिने प्रार्थनाको उत्तर दिनेछ। अघि मैले भनेको थिएँ 13 पदमा हेर्नुहोस् त, येशूको नाममा गरिने प्रार्थनाको उत्तर दिनेछ भनेर प्रभु येशूले भनेको मात्रै होइन हो, प्रतिज्ञा गरेको छ। खतरनाक प्रतिज्ञा हो यो प्रियजन, खतरनाक प्रतिज्ञा। तर यसको अर्थ के हो त? तपाईँले ग्रिक ग्रामरहरू हेर्नुभयो भने, कमेन्टरी हेर्नुभयो भने, त म छोटकरीमा बताउँदछु, ठिक्क अलिकति बताउँदछु प्रियजनहरू हो, किनभने परमेश्वरको वचन जति अध्ययन गर्यो त्यति गहिरामा जान्छ। त्यसको भाव तपाईँहरूलाई म बताउन चाहन्छु। यहाँनिर प्रभु येशूले भन्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ, प्रार्थनाको प्रतिज्ञा गर्नुभएको छ, येशूको नाममा गरिने प्रार्थना जसले गर्दछ उसले उसलाई उत्तर दिनेछ भनेर प्रतिज्ञा गरिएको छ। आज चाहिँ 8 अर्ब मानिसहरूमा 6 अर्ब मानिसहरू क्रिस्चियन छन्, सबैले येशूको नाममा प्रार्थना गर्छन्, सबैले येशूको नाममा प्रार्थना गर्छन्। आखिर येशूको नाममा प्रार्थना भनेको के हो? यहाँनिर प्रियजनहरू येशूले प्रतिज्ञा गर्नुभएको छ कि तिमीहरू मेरो नाममा जे माग्यो म त्यो गर्नेछु, ताकि पिताले पुत्रमा महिमा पाउन सकुन्। अथवा के त भन्दाखेरि प्रार्थना कस्तो हुनुपर्छ त भन्दा महिमा दिने खालको हुनुपर्छ। अर्थात् प्रार्थना कस्तो हुनुपर्छ त भन्दा महिमाको लागि हुनुपर्छ। कसको महिमा? प्रभु येशूको नामबाट परमेश्वर पिताको महिमा हुने प्रकारको हुनुपर्छ। यो वाक्य प्रियजनहरू प्रार्थनाको शक्ति र उद्देश्य दुवै प्रकट गर्ने खालको छ। यो वाक्यले के गर्छ? प्रार्थनाको शक्ति कति छ, उद्देश्य के हो भन्ने कुरा बताएको छ। कसरी? येशूको नाममा गरिने प्रार्थना केवल इच्छागत व्यक्तिगत इच्छा पूर्ति होइन। हेर्नुहोस् है फेरि पनि, येशूको नाममा गरिने प्रार्थना केवल प्रार्थना गर्ने मान्छेको व्यक्तिगत इच्छाको परिपूर्तिको लागि होइन। अथवा प्रार्थना गर्नु भनेको, येशूको नाममा प्रार्थना गर्नु भनेको केवल प्रार्थना गरी माग्ने मान्छेको इच्छा, व्यक्तिगत इच्छा पूर्ति गर्ने होइन। यो के हो त? यो चाहिँ पिताको महिमा प्रकट गर्ने कार्य हो। पिताको महिमा प्रकट गर्ने कार्य हो प्रियजन। तपाईँलाई प्रार्थना गर्दा पिताको महिमा कसरी हुन्छ? तपाईँ रोगी हुनुहुन्छ, पिताको महिमा प्रार्थना गर्दा निको हुन्छ, महिमा कसरी हुन्छ? कसरी हुन्छ? जस्तो यहाँ अस्ति त्यहाँ दिदी आउनुभएको थियो, दिदी त होइन, अब भन्दा कान्छी नै हुनुहुन्छ, तर सुरुदेखि दिदी भनेपछि अब छिमेकी मान्छेलाई आदर गर्नुपर्छ, दिदी नै भनेर आएको छु, केही छैन, नो प्रब्लम। आउनुभएको थियो, प्रार्थना गऱ्यौँ, सास एकहोरो भइसकेको थियो, म जान सकिरहेको थिइनँ, नजिकै भए पनि।
अनि सास एकोहोरो भइरहेको थियो, बोकेर लिएर आएको थिएँ। यहाँ चाहिँ भित्र पनि, कोठाभित्र पनि होइन, बाहिरपट्टि पेटीमा लमतन्न सुताए। सास चाहिँ एकोहोरो भइरहेको थियो, एकोहोरो भइरहेको थियो। हामी सबैजना तल ओर्ल्यौँ, सबैजनाले प्रार्थना गऱ्यौँ, 5 मिनट जति प्रार्थना गऱ्यौँ। गरिसकेपछि उहाँलाई दुःख दिने आत्माले छोडेर गयो, उहाँको सास दोहोरो हुन थाल्यो। अनि त्यसपछि उहाँले भन्न थाल्नुभयो, ल म अब बिस्तारै बोल्न सक्छु, बिस्तारै म अब उठ्न पनि सक्छु भनेर भन्नुभयो। अनि त्यसपछि आएर उहाँलाई फेरि मान्छेले लिएर गए। भोलिपल्ट पनि जुममा यसो देखा पर्नु भएको थियो, बोल्नु भएन। अनि अब सायद अहिले केही समस्या छैन कि छ, थाहा छैन मलाई। तर चाहिँ के भने अब त्यो किन भएको त काम, त्यो काम चाहिँ किन भएको त प्रियजन, त्यो काम किन भएको भने उहाँ अब त्यसरी प्रार्थना गर्दाखेरि उहाँले यो भन्न सक्नु पर्दछ कि म यस्तो मर्नै आँटेको थिएँ, प्रार्थना गर्दा मलाई निको भयो भनिसकेपछि परमेश्वरलाई धन्यवाद होस् भन्न सकेको होस्, गाउँले थाहा पाएको होस्, परमेश्वरको महिमा त्यसरी हुन सक्छ। जब प्रार्थना गर्दा प्रार्थनामा निको भएको मानिसहरूले के गर्नुपर्छ त भन्दाखेरि म आज निको भएँ प्रार्थनामा, तपाईँ निको हुनुभयो भने तपाईँको ड्युटी चाहिँ के हुन्छ त? सबभन्दा पहिला परमेश्वरलाई धन्यवाद दिनु, त्यसपछि प्रार्थना गर्नेलाई धन्यवाद दिनु, त्यसपछि चिया खानु, चिया खाइसकेपछि अनि गाउँमा एक राउन्ड घुम्नु, अनि त्यसपछि सबैलाई भन्दै हिँड्नु, म सन्चो थिएन, मलाई प्रार्थना गर्दा प्रभु येशूले निको पारिदिनु भयो, हेर्नुहोस् त त्यही गुड न्युज, त्यही असल कुरा त्यही सुनाउन आएको हुँ। मानिसहरूले तपाईँ हिँड्दै गर्दा दिदी चिया खानुभयो, दिदी सन्चै हुनुहुन्छ भनेर भनिहाल्छन्, सोधिहाल्छन्। म हिजोसम्म फर्लक फर्लक परेको थिएँ, मलाई प्रार्थना गर्दा म निको भएँ नि, त्यति भन्दै हिँडेको, म त खुसी भएर हिँडेको, नाच्दै हिँड्नु बाटोमा। प्रियजन, के हुन्छ यसले गर्दा? परमेश्वरको महिमा हुन्छ कि नै? अनि हामीले त्यो गरेका छौँ, हामी निको हुन्छौँ त भागिहाल्छौँ, हो त्यहाँ महिमा हुँदैन प्रियजन। त्यसकारण परमेश्वरको महिमाको लागि हुन्छ। प्रेइङ इन जिसस नेम भन्छ नि, येशूको नाम प्रार्थना गर्नु भन्नाले के हो त प्रियजनहरू? तपाईँले बुझ्नुहोस्, येशूको नाममा प्रार्थना गर्नु भनेको एउटा कुरा के हो त भन्दा मानिसको व्यक्तिगत इच्छा पुरा गर्नको लागि होइन, न त प्रार्थना गर्नेको इच्छा पुरा गर्नको लागि हो, न त प्रार्थना गर्ने माग्नेको इच्छा पुरा गर्नको लागि हो, तर चाहिँ परमेश्वरको इच्छा पुरा गर्नको लागि हो। परमेश्वरको इच्छा पुरा गर्नको लागि एउटा कुरा, अर्को कुरा परमेश्वरको महिमा प्रकट गर्नको लागि हो प्रियजनहरू। यदि त्यो काम हुँदैन भने त्यहाँ निको हुनुपर्ने कारण केही पनि हुन्छ र? अलिक खरै छ है प्रियजनहरू यहाँ अलिकति। फेरि पनि अर्को भन्छु, प्रेइङ इन जिसस नेम अथवा प्रार्थना, येशूको नाममा प्रार्थना गर्नु भन्नाले अर्को कुरा के हो त भन्दाखेरि उहाँको चरित्र, परमेश्वरको चरित्र, परमेश्वरको उद्देश्य, परमेश्वरको अधिकार अनुसार प्रार्थना गर्नु हो। हेर्नुहोस् है, फेरि पनि प्रार्थना येशूको नाममा, येशूको नाम हामीले लिन्छौँ भन्ने बित्तिकै प्रियजनहरू, येशूको नाममा प्रार्थना गर्छु भन्ने बित्तिकै तपाईँको इच्छा अनुसार होस्, मेरो इच्छा अनुसार होइन, बिरामीको इच्छा अनुसार होइन भनेर तपाईँले भनिहाल्नुपर्छ। अनि त्यसपछि यो के हुनुपर्छ त भन्दा उहाँको चरित्र अनुसार, उहाँको उद्देश्य अनुसार, उहाँको अधिकार अनुसार प्रार्थना गर्नु हो। तपाईँले प्रार्थना गर्दा उहाँको चरित्र अनुसार प्रार्थना गर्नु पर्यो, उद्देश्य अनुसार प्रार्थना गर्नु पर्यो, अधिकार अनुसार प्रार्थना गर्नु पर्यो, तब मात्रै येशूको नाममा काम गर्नलाई त्यहाँनिर अधिकार प्राप्त हुँदछ। त्यहाँ चाहिँ के भने त्यो तपाईँलाई त्यो चाहिँ भनौँ तपाईँलाई त्यो अधिकार तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, अनि मात्रै येशूको नाम लिन सक्नुहुन्छ भनेर भनिएको प्रियजन। जहाँसुकै येशूको नाममा भनेर होइन प्रियजन। 1 यूहन्ना 5:14 के भनिएको छ? यदि हामी उहाँको इच्छा अनुसार माग्छौँ भने उहाँले हामीलाई सुन्नुहुन्छ। टिम केलर भन्ने मान्छेले के लेख्छन् त भन्दाखेरि येशूको नाममा प्रार्थना गर्नु भनेको हाम्रो हृदयलाई उहाँको मिसनसँग मिलाउनु र हाम्रो इच्छा उहाँको महिमासँग जोड्नु हो। फेरि पनि सुन्नुहोस् है त, हाम्रो हृदयलाई परमेश्वरसँगको हृदयसँग जोड्नु हो, हाम्रो हृदयलाई उहाँको कार्यसँग जोड्नु हो, उहाँको महिमासँग जोड्नु हो, हाम्रो इच्छालाई उहाँको महिमासँग जोड्नु हो। मण्डलीमा तपाईँ हामीले प्रार्थना केवल प्रार्थनाको लागि प्रार्थना मात्रै गर्ने होइन प्रियजनहरू। प्रार्थनामा मण्डलीको प्रार्थनाहरू केवल अनुरोध होइन, तर यो परमेश्वरको महिमा हुनुपर्दछ प्रियजनहरू। उनीहरू आत्मिक प्रभावका लागि, पिताको महिमा प्रकट गर्नको लागि, सुसमाचार फैलाउनको निम्ति गरिने प्रार्थना हो। शक्तिशाली प्रार्थना, शक्ति निस्किनको लागि गरिने प्रार्थना हो। अघि नै पास्टर सन्तले प्रार्थना गर्दै गर्दाखेरि म त बोल्न तयार त भइरहेको थिएँ, प्रार्थना गर्दै गर्दाखेरि मलाई त्यो स्पिरिटले एकदम चाहिँ के भन्दाखेरि त्यो जोस दिइरहेको थियो, के जोस दिइरहेको छ, शक्ति दिइरहेको छ बोल्नलाई।
प्रियजनहरू, त्यस्तो शक्ति परमेश्वरले दिनुहुन्छ। परमेश्वरको इच्छा छ नि त। पद 14 पनि हामीले हेरिरहेछौँ त, विश्वास योग्य उत्तरको आश्वासन दिँदै प्रभु येशूले प्रार्थनाको आवश्यकता र प्रभावको बारेमा भन्नुभएको छ, पुष्टि गर्नुभएको छ। उहाँले निश्चितता दिलाउँदै भन्नुभएको छ। के भन्नुभएको छ भने, यदि तिमीहरूले मेरो नाममा माग्यौ भने म त्यसलाई गर्नेछु। येशूको नाममा माग्नुको अर्थ के हो त भनेर बुझिसक्नुभयो नि त। हो, त्यो अर्थपूर्ण तरिकाले माग्नुभयो भने, यदि तिमीहरूले माग्छौ मेरो नाममा भने, मेरो नाममा माग्नुको अर्थ के छ त भन्दा अघि भर्खरै मैले भने, फेरि पनि म दोहोऱ्याउँ, तपाईँहरूलाई आवश्यक छ त्यो मेरो नाममा, येशूको नाममा प्रार्थना गर्नु भनेको, प्रभु येशूको नाम चलाउनु भनेको के हो त? पिताको इच्छा अनुसार होस्, मेरो इच्छा अनुसार होइन, पिताको इच्छा अनुसार हो, येशूको इच्छा अनुसार होस्, पिताको महिमाको लागि होस्, उहाँको चरित्रलाई दाबी गरिएर गरिएको होस्, उहाँको उद्देश्य पुरा हुनको लागि होस्, उहाँको अधिकार अनुसार होस्, मेरो अधिकार होइन भनेर त्यो किसिमले चाहिँ के भने गरिने प्रार्थना गर्छ भने तब मात्रै प्रभु येशूको नाम लिन सक्ने समर्थ हुन्छ, सामर्थ्य हुन्छ, अधिकार हुन्छ। प्रभु येशूले त्यसलाई चाहिँ नि ली भनेर स्वीकृति दिनुहुन्छ, नत्र भने त्यो नाम लिएकोले काम गर्दैन भनेर भन्न खोजिएको कुरा हो। त्यसकारण टिम केलरले के भन्दछन् त भन्दाखेरि प्रभु येशूको नाममा प्रार्थना गर्नु भनेको हाम्रो हृदयलाई प्रभु येशूको मिसनसँग मिलाउनु हो, हाम्रो इच्छालाई प्रभु येशूको महिमासँग जोड्नु हो। मण्डलीमा आज हामीले यो कुरा सिकाउनु पर्छ, यो प्रभाव दिनुपर्छ। मण्डलीमा आज यो प्रकारले प्रार्थना गर भन्नुपर्छ प्रियजनहरू। त्यसैले 14 पदमा भनिएको कुरा के छ भन्दा यो आवश्यक हो। प्रभु येशूले भन्नुभएको छ, यो दोहोरिएर प्रभु येशूले फेरि पनि प्रतिज्ञा दिनुभएको छ कि विश्वास योग्यताको गहिरो सङ्केतको रूपमा प्रभु येशूले भन्नुभएको छ, येशूले प्रार्थनाको उत्तर दिनुहुन्छ। किन दिनुहुन्छ त? उहाँ पितासँग जानुहुन्छ भनेर भन्नुभएको छ। किन दिनुहुन्छ त भन्दा उहाँले उहाँको महिमाको लागि हामीले गर्छौँ भनेर भन्ने विश्वास गर्नुभएको छ। विश्वासीले उहाँको महिमाको लागि प्रार्थना गर्नुपर्छ भनेर चाहिँ यहाँ भनिएको छ। प्रियजनहरू, परमेश्वरको प्रेमपूर्वक उत्तर दिने स्वभाव छ, उहाँले उत्तर दिनुहुन्छ, तर ठिकसँगले माग्यो भने, किनभने प्रभुले भन्नुभएको छ कतिपय अवस्थामा तिमीहरूले प्रार्थना गर्न जानेकै छैन। साँच्चै नै हामी जान्नुपर्दछ प्रार्थना गर्न, प्रार्थनाको कुरा बुझ्नुपर्छ। यर्मिया 33:3 के भन्दछ त भन्दा मलाई पुकार म तिमीलाई दिनेछु, मलाई पुकार म तिमीलाई दिनेछु। त्यसै गरी चार्ल्स सुपरगनले के भन्दछन् त भन्दा प्रार्थना भनेको परमेश्वरको अनिच्छालाई जित्नु हो। फेरि पनि सुन्नुहोस्, प्रार्थना भनेको परमेश्वरको अनिच्छालाई जित्नु हो, उहाँको जित्नु होइन, होइन त्यो होइन भनेको है। प्रार्थना भनेको परमेश्वरको अनिच्छालाई जित्नु होइन, तर उहाँले इच्छाएकालाई समात्नु हो। उहाँले इच्छाएकालाई समात्नु हो। प्रार्थना भनेको परमेश्वरले के इच्छा गर्नुहुन्न त्यसलाई गर्न जबरजस्ती गर्नलाई जित्नु होइन, तर प्रार्थना भनेको के हो त भन्दा उहाँको इच्छा अनुसारलाई समात्ने हो, इच्छा अनुसार होस् भन्ने हो। मण्डलीमा तपाईँ हामीले सेवा गर्दा प्रार्थनामा केन्द्रित हुनुपर्छ। उहाँको नाममा मागेको हरेक प्रार्थना आत्मिक फल दिन्छ। फेरि पनि सुन्नुहोस् है, उहाँको नाममा मागिएको प्रत्येक प्रार्थनाले आत्मिक फल दिन्छ। फेरि पनि सुन्नुहोस्, उहाँको नाममा मागिएको प्रार्थना भनेको तपाईँले यति कुरा बुझ्नुहोस् कति अर्थपूर्ण छ, त्यो अनुसारले मागिएकोलाई उहाँको नाममा मागिएको भन्छ प्रियजनहरू, अनि त्यसले परमेश्वरको महिमा दिन्छ। त्यसकारण तेस्रो पोइन्टमा के भनिएको छ, प्रार्थनाको प्रतिज्ञा प्रभु येशूले गर्नुभएको छ, येशूको नाममा गरिने प्रार्थनाको उत्तर दिइनेछ। जुनसुकै प्रार्थनाको उत्तर पनि दिइनेछ, येशूको नाममा मागेको हुनुपर्छ। के हो त येशूको नामको अर्थ र रहस्य तपाईँलाई बताएको छु, सुन्नुहोस्, फेरि त्यो अनुसार गर्नुहोस्। हालेलुया। हरेक प्रार्थना दिइनेछ। चौथो पोइन्ट र लास्ट पोइन्टमा हामी हेर्नेछौँ आत्माको शक्तिमा सुसमाचारको विस्तार। अघि नै मैले कतिपय भनिसकेको छु, आत्माको शक्तिमा सुसमाचारको विस्तार। आत्माको शक्तिमा के हुन्छ? सुसमाचारको विस्तार हुन्छ प्रियजनहरू। यहाँ प्रभु येशूले भन्नुभएको छ, झन ठुलो कार्यहरू भन्नाले केवल चमत्कार होइन। झन ठुलो कार्य भनेको केवल चमत्कार होइन। हेर्नुहोस् है त, झन ठुलो कार्य कसरी भइरहेको छ अहिले। प्रभु येशू चाहिँ के हुनुहुन्थ्यो त्यो बेलामा? इजरायलमा हुनुहुन्थ्यो, विभिन्न ठाउँमा गएर सुसमाचार सुनाउनु भयो। आमेन, गुड। नेपाल आउनुभयो? आउनु भएन। अब अहिले आउनु भएको छैन, छ कि छैन? आत्मादेखि नै अहिले आउनुभएको छ। हामी प्रभु येशूको लागि कसरी चिच्याइ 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 भएका छ, धन्यवाद दिइरहेछौँ त। आउनु भएको छैन? आउनु भएको छ। कसरी आउनु भएको छ? हो, त्यसरी आउनु भएको छ। कसरी आउनु भएको छ? यो चौथो पोइन्ट अनुसार आउनु भएको छ। चौथो पोइन्टमा के भनेको छ? आत्माको शक्तिमा सुसमाचारको विस्तार हुन्छ। त्यसै कारण उहाँ जानु परेको। झन् ठुलो कार्य भनेको के हो त भन्दाखेरि अब अहिले संसारभरि सुसमाचार पुगेको छ, संसारभरि वचन पुगेको छ प्रियजन, संसारभरि। त्यसैले झन् ठुलो कार्य भन्नाले केवल चमत्कार होइन, यो आत्माको शक्तिमा सुसमाचारको विश्वव्यापी विस्तार हो। फेरि पनि भन्दा यो आत्माको शक्तिमा सुसमाचारको विश्वव्यापी के हो त?
विस्तार हो, विश्वव्यापी परमेश्वरको राज्यको विस्तार हो भन्नुहोस्। येशूको जीवनमा कार्यहरू स्थानीय थिए, मैले अघि भनेको कुरा यहाँ आयो। येशूको जीवनमा कार्यहरू स्थानीय थिए। स्थानीय भनेको यो गाउँ त्यो गाउँ, पल्लो गाउँ, अलि पल्लो गाउँ, यस्तो थिए, फरेनमा थिएन, टाढा टाढा थिएन। त्यसले गर्दा के थियो, स्थानीय थिए भनेर भनिएको। तर उहाँको स्वर्गारोहणपछि सबै ठुल्ठुला ढोकाहरू खुले। के भयो त? उहाँको स्वर्गारोहणपछि कसरी ढोकाहरू खुले? उहाँको स्वर्गारोहणपछि आत्माको माध्यमबाट कार्यहरू विश्वव्यापी भए। कसको माध्यमबाट? आत्माको माध्यमबाट। प्रियजनहरू, कुन आत्मा? परमेश्वरको आत्मा, पवित्र आत्माको माध्यमबाट सबै कामहरू विश्वव्यापी भए। प्रियजनहरू, आजको सेवामा, आजको मिडिया प्रशिक्षणमा, आजको चेलापनका तालिमहरूमा, आजको चाहिँ के भनेदेखि लिडरसिपका अथवा अगुवापनका तालिमहरूमा, आजको जति पनि मानिसहरू चर्च चर्चमा, देश देशमा, आज एउटै गाउँमा चाहिँ के भनेदेखि 10वटा चर्च छ भने ती चर्च चर्चमा आज प्रोग्रामहरू भइराखेको छ, निरन्तर प्रार्थना भइरहेछ, निरन्तर अगुवाईहरू भइरहेछ, निरन्तर उपवासहरू भइरहेछ, निरन्तर सुसमाचार कामहरू भइरहेछ। भलै मानिसहरू आएका छैनन् तर जाने कामहरू भइरहेछ, बुझाउने कामहरू भइरहेछ। नोआले जस्तो, नोआले पनि भन्दै गर्दा मानिसहरू को आएर, कोही पनि आएन, परमेश्वरको काम रोकियो, कहिले पनि रोकिएन। नआउनेहरू समाप्त भएनन्, समाप्त भए, आउनेहरू जोगिएनन्, जोगिए। यही कुरा अहिले पनि दोहोरिराखेको छ। यही कुराहरू अहिले विश्वव्यापी रूपमा चर्च चर्चमा, चर्च चर्चमा, अनि बाइबल कलेज कलेजमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा यी कार्यक्रमहरू, यी प्रार्थनाको कुराहरू, यी मुभमेन्टहरू निरन्तर अनि निरन्तर हरेक सेकेन्ड हरेक सेकेन्डमा कन्टिन्यू रूपमा पानी बगेको जस्तो, सागरमा पानी छचल्किएको जस्तो, त्यसै गरी यो संसारभरि विश्वव्यापी मण्डलीमा परमेश्वरको वचन छल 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 हल्लिराखेको छ। कल्पना गर्नुहोस् त, यो विश्वव्यापी मण्डली एउटा समुद्र हो, सागर हो, त्यसमा परमेश्वरको वचन छल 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 हल्लिराखेको छ। अहिले अमेरिकामा हेर्नुहोस्, अस्ट्रेलियामा हेर्नुहोस्, क्यानाडामा हेर्नुहोस्, चिनमा हेर्नुहोस्, इरानमा हेर्नुहोस्, इराकमा हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, जहाँ पनि यति बेलाको अवस्थामा कोही सुतिराखेका छन्, कोही उठिराखेका छन्, कोही प्रार्थना गरिरहेका छन्, प्रार्थना गर्ने एकछिनपछि छोड्छन्, फेरि प्रार्थना नगर्ने प्रार्थना सुरु गर्छन्, नसुत्नेहरू अहिले उठ्नेहरू एकछिनपछि सुत्छन्, अहिले सुतेकाहरू एकछिनपछि उठ्छन्, उनीहरू त्यही प्रार्थना गर्छन्, चर्चमा जान्छन्, चर्चको कार्यक्रम आज शनिबार, आइतबार, सोमबार, मङ्गलबार, हरेक बार, हरेक दिन, हरेक पल, हरेक क्षण परमेश्वरको काम निरन्तर रूपमा भइरहेछ। कसले रोक्न सक्ने? तपाईँ ठुलो दृष्टिमा हेर्नुहोस् त, कसले रोक्न सक्ने? तपाईँ एकजना प्रार्थनामा आउनु भएन, रोकिन्छ काम परमेश्वरको? तपाईँ एकजना, तपाईँको एकजनाले के भनेदेखि कसैले विश्वास गरेन, काम रोकिन्छ परमेश्वरको? नोआको काम चाहिँ, नोआले चाहिँ सुसमाचार मानिसहरूलाई सुनाउँदा जहाजमा आऊ भन्दाखेरि कोही पनि आएन, काम रोकियो परमेश्वरको? नेभर। तर चाहिँ जसले आएन ऊ चाहिँ अभागी भयो, अभागी साबित भयो, तर जो आयो ऊ चाहिँ भाग्यमानी साबित भएको कुराहरू आउँदछ। तपाईँ हामी कस्तो साबित हुने यो कुरा तपाईँ आज हाम्रो छ। त्यसैले प्रियजनहरू, ख्रीष्टको कार्यको विस्तार पुनरुत्थानपछि आत्मिक प्रभावको वृद्धि हो भनेर त्यसैले मत्तीको 28:19-20 प्रभु येशूले जाऊ चेला बनाऊ भनेर भन्नुभएको छ। जाऊ, तिमीहरूलाई म शक्ति दिन्छु, तिमीहरू जाऊ चेला बनाऊ भनेर भन्नुभएको कुराहरू त्यही हो। जेआई पाकरले के भन्दछन् प्रियजनहरू? आत्माले येशूलाई प्रतिस्थापन गर्दैन। आत्माले येशूलाई प्रतिस्थापन गर्दैन भनेको मतलब पवित्र आत्मा आउनु भनेको मतलब येशूको ठाउँमा आउनु होइन, उहाँलाई मण्डली मार्फत महिमा बनाउन आउनु हो। येशूलाई महिमा बनाउन आउनु हो। प्रभु येशू जानुभयो, पवित्र आत्मा आउनुभयो, अब प्रभु येशू हुनुहुन्न भनेर कहिले कसैले सिकाएको छ तपाईँलाई? नो, छैन। किन त भन्दा प्रभु आत्मा आउनु, अहिले त प्रभु येशू हुनुहुन्न नि त, प्रभु येशू त स्वर्गमा हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? मध्यस्थता प्रार्थना गर्दै हुनुहुन्छ, पावर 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 भनेर तल स्वर्ग माथि स्वर्गबाट पृथ्वीमा शक्ति पठाएको पठाई हामी मानिसहरू यो भाइ तालुखोले छ उसलाई कुन घर बनाइदिनु पर्ला भनेर घर बनिराखेको छ प्रियजन। त्यहाँ निश्चित रूपमा म भन्न सक्छु मेरो घर त्यहाँ बनेको छ, ठुलै बनाउनु परेको छ भनेर कराइरहेको छु म यहाँ। मेरो कुनै अरू उद्देश्य छैन प्रियजनहरू। प्रभु येशूले त्यसो गर्नुभएको छ, यहाँ पृथ्वीमा शक्ति पठाउनु भएको छ। त्यो शक्ति कसले पठाउनु भएको छ? प्रभु येशूले पठाउनु भएको छ। त्यसैले पवित्र आत्माको नाउँमा प्रार्थना गर्नु पर्दैन हो भनेको, प्रभु येशूकै नाममा प्रार्थना। किनभने उहाँबाट जसरी चाहिँ मोसाले चाहिँ के भनेदेखि हात उठाएपछि मानिसहरूले जितेका थिए नि, अमालेकीहरूले जितेका थिए कि थिएनन्? त्यस्तै अस्ति मोहन दाईले पनि भन्दै हुनुहुन्थ्यो, जितेका थिए, तल हालेपछि जितेनन्, माथि गरेपछि जिते, मान्छेले समाते। प्रभु येशूले पनि यस्तो गर दिएको त्यही दिएको त्यही त्यो शक्ति हामीमा आएको आई, आएको आई, कुन माध्यमबाट? पवित्र आत्माको माध्यमबाट आएको आई। आज प्रियजनहरू, त्यसैले प्रभु येशूले आज हामीलाई भन्नुभएको छ र जेआई पाकरले पनि त्यही कुरा भनेका छन्, आत्माले प्रभु येशूलाई प्रतिस्थापन गर्दैन, यानि कि पवित्र आत्माले आत्मा आउनुभयो अब प्रभु येशू चाहिँदैन भन्ने होइन। उहाँले त पवित्र आत्माले त के गर्छ? मण्डली मार्फत, प्रभु येशू मार्फत मण्डलीलाई के गर्छ भनेदेखि प्रभु येशू मार्फत परमेश्वर पिताको महिमा गर्न सक्ने योग्यको बनाउनलाई आएको हो। महिमा लिन आएको होइन पवित्र आत्मा, प्रभु येशूको काम पुरा गर्नलाई आएको विश्वव्यापी रूपमा। मण्डलीमा तपाईँको कार्य पनि यही हुन्छ, आत्माको प्रेरणामा आधारित हुनुपर्छ, आत्माको प्रेरणामा मानिसहरूलाई सिकाउनुपर्छ, तपाईँको सन्देश यही हुनुपर्छ। अब आज तपाईँहरूलाई त मैले यो पहिला पहिला वचन भन्दाखेरि तपाईँले यो गरेको छ त्यो गरेको छ भन्थेँ, अब अहिले त केही हप्तादेखि तपाईँलाई म यो भनिराखेको छु, तपाईँले सन्देश दिनुहोस्, सुनाउनुहोस्, सिकाउनुहोस्, पढाउनुहोस्, मण्डलीमा सिकाउनुहोस् भनिरहेको छु। किनभने तपाईँहरू अब यतिको वचन सुनिसकेपछि तपाईँ पक्का रूपमा तपाईँ अगुवा भइसक्नु भएको छ। अब जाँच मात्रै लिनु बाँकी छ, तपाईँहरूको पास हुनुहुन्छ, जाँचै नलिए नो प्रब्लम। तपाईँहरूको सन्देश अब तपाईँहरू अगुवा हुनुभएको छ। यो शक्ति लिनुहोस्, जोस लिनुहोस्, जागर लिनुहोस्, परमेश्वरको आत्माबाट भरिनुहोस्, सन्देशहरू लिनुहोस्, शिक्षणहरू गर्नुहोस्, सिकाउनुहोस् मानिसलाई, डिजिटलबाट, कार्यक्रमबाट, जेबाट पनि मानिसहरूलाई सुनाउनुहोस्। यो प्रतिज्ञा अनुसार काम गर्नुहोस्, झन् ठुलो काम तपाईँको जीवनबाट हुनेछ, नरोकिनुहोस्। त्यसैले येशूको प्रतिज्ञाको कुरा गर्दाखेरि भनेको छ, जसले मलाई विश्वास गर्छ नि उसले ती सबै कार्यहरू गर्नेछ जुन मैले गरेँ, फेरि पनि तीभन्दा ठुला ठुला कार्यहरू पनि उसले गर्नेछ। कसले? जसले मलाई शङ्का गर्दैन, जसले मलाई विश्वास गर्छ भन्ने प्रतिज्ञा प्रभु येशूले दिनुभएको छ। यो प्रेरणादायक र आत्मिक रूपमा सशक्त बनाउने हतियार हो। प्रेरणादायक मात्र होइन भन्न खोजेको, प्रेरणादायक मात्र होइन, सुन्नलाई मजा पनि मात्रै होइन, ओहो मेरो हृदयमा टचिङ भयो भन्ने मात्रै होइन, यो त तपाईँलाई सशक्त बनाएको, तपाईँलाई हतियार दिएको, तपाईँले हतियार प्रयोग गर्नुहोस्। तपाईँलाई हतियार दिइसकेको छ, तपाईँलाई बन्दुक दिइसकेको छ, गोली ठोक्ने काम तपाईँले गर्नु भएन भने त्यो बन्दुकको काम के? उहाँको स्वर्गारोहणले आत्माको आगमनलाई सुनिश्चित गर्यो। उहाँ जानुभयो तब मात्रै प्रभुको आत्मा आउनुभएको कुराहरू हामीले छलफल गरिसकेका छौँ। जसले के गर्यो भन्दा ख्रीष्टको शरीर अथवा मण्डलीलाई विश्वभरि सुसमाचार फैलाउन सामर्थ्य दियो, शक्ति दियो, जोस दियो। प्रियजनहरू, आज हामीले पनि देखिरहेका छौँ अनलाइन शिक्षणहरूमा, मिडिया सेवाहरूमा, पुस्तान्तरण चेलापनमा, अगुवापनमा, सिख राष्ट्रमा, अन्तर्राष्ट्रिय क्षेत्रमा येशूकै कामहरू भइरहेछ। यही काम हुनको लागि मानिसहरू खर्च गरिरहेछन्। एक ठाउँबाट अर्को ठाउँमा आफ्नो कामहरू छोडेर पनि हामी आरपी बाला हेर्नुहोस् त, कहिले बिलाम जान्छु भन्नुहुन्छ, कहिले कहाँ जानुहुन्छ, के खान जानु पर्यो त्यहाँ बुढेसकालमा इलाम जान, घुम्न गएको हो, डेटिङ गर्न गएको हो होइन नि, त्यहाँ त सुसमाचार सुनाउन गएको। हालेलुया। कसले के दिन्छ र जानलाई? कसले केही दिँदैन, तर पनि उहाँ जानुहुन्छ। के को कारणले जानुहुन्छ? यसैलाई भन्छ आत्माको सशक्तिकरण। प्रियजनहरू, तपाईँलाई पनि परमेश्वरले आत्माको सशक्तिकरणमा ल्याइसक्नु भएको छ। आउनुहोस्, भित्रिनुहोस्। मण्डली जस्ता मण्डलीमा जस्ता सेवाहरूमा तपाईँले जुन कार्यहरू गर्दै हुनुहुन्छ नि, ती सबै कार्यहरू सुसमाचार प्रचार, आत्मिक शिक्षण, डिजिटल सेवापन, त्यस्तै अरू कार्यहरू, अगुवापन, यी सबै कार्यहरू के हुन् त? यो संसारभरि अहिले परमेश्वरको कामहरू फैलिराखेको कार्य के हो त्यो? वास्तवमा झन् ठुलो कार्य हो। प्रभु येशूले भन्नुभयो नि त, मैले गरेको भन्दा झन् ठुलो कार्यहरू तिमीहरूले गर्नेछौ। आज चेलाहरूसँग प्रभु येशू बोल्नुभएको छ। आज हामी चेला हौँ नि, त्यसकारण प्रभु येशूले हामीबाट उहाँले गर्नुभन्दा भएको भन्दा ठुलो कार्य आज हामी ठुलो एरियामा हामी जाँदछौँ। प्रिय, आज हामी अमेरिकादेखि, अस्ट्रेलियादेखि, नेपालदेखि जहाँसम्म पनि हामी बोल्न सक्ने भएका छौँ, सुन्न सक्ने भएका छौँ। प्रियजन, परमेश्वरको कत्रो ठुलो यहाँनिर उद्देश्य छ, झन् ठुलो कार्य गरेर तिमीहरूलाई म बाटो खोलिदिन्छु, ढोका खोलिदिन्छु। आज त्यही ढोका अनुसारले परमेश्वरले दिएको काम अनुसारले, त्यो आशिष अनुसारले आज हामी त्यही आशिषलाई प्रयोग गरेर आज म यहाँ बोलिरहेको छु, अमेरिकामा मोहन दाई सुनिरहनु भएको छ, त्यहाँ उहाँले ख्वाक्क खोक्नुभयो भने म यहाँ सुन्छु प्रियजनहरू। अनि यस्तो किसिमको सबै ढोकाहरू परमेश्वरले खोलिदिनु भएको छ। यिनै उदाहरणहरू हुन् कि परमेश्वरको काम कति धेरै सशक्त रूपमा भएको छ। तपाईँ हाम्रो कार्य पनि यस्तै हुनुपर्छ। मानिसलाई प्रेरणा मात्रै दिने होइन, अभ्यास दिने, मानिसलाई पवित्र आत्मा भराउने, मानिसहरूले भरिन्छन् अनि उनीहरूले यस काम गर्छन्, परमेश्वरको काम सशक्त रूपमा गर्न सक्ने हामी बन्नुपर्छ, बनाउनुपर्छ। आजको वचनले हामीलाई येशूमा विश्वास गर्न, प्रार्थना गर्न, आत्माको शक्तिमा सेवा गर्नलाई बोलाइराखेको छ। एक एक गरेर बोलाइराखेको छ, निमन्त्रणा गरिरहेछ, निम्तो दिइरहेछ, आउनुहोस्, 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 जीवन छँदै आउनुहोस्, जीवन सकिएपछि आउँछु भनेर पाउँछ। येशूको प्रतिज्ञा केवल शब्द अथवा शब्दको लागि मात्र होइन, तर यो चाहिँ आज सबैको लागि हो। तपाईँ हामी जसले विश्वास गर्छौँ सबको लागि हो। आज हामी आउनै पर्नेछ। प्रभु येशूको शक्तिलाई हामीले अनुकरण गर्नुपर्नेछ। प्रभु येशूको शक्तिलाई धारण गर्नुपर्नेछ। प्रभु येशूको शक्तिलाई धारण गरिसकेपछि उहाँको इच्छा अनुसारको कार्य गर्नपट्टि हामी एकमा एक लागेर हामी हिँडिहाल्नु पर्नेछ, लागिहाल्नु पर्नेछ। काँधमा काँध मिलाएर, हातमा हात मिलाएर, मनमा मन मिलाएर प्रियजनहरू हामी त्यो लागिहाल्नु पर्नेछ भन्ने कुराहरू हुँदछ, जसबाट के हुन्छ? परमेश्वरको महिमा हुनेछ। तपाईँ हाम्रो के हुनेछ? इनाम प्राप्त हुनेछ। तपाईँ चाहनुहुन्छ परमेश्वरको महिमा प्राप्त गर्न, परमेश्वरको महिमा गर्न, इनाम प्राप्त गर्न, आजको वचन अनुसार गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। सबैजनाले भन्नेछौँ, हामी हात उठाएर भन्नेछौँ, सबैजना एक स्वरले भन्नेछौँ, हे प्रभु येशू, तपाईँको प्रतिज्ञा अनुसार हामी झन् ठुलो कार्य गर्न सक्ने हामीलाई बनाउनुहोस्। हामी तपाईँको नाममा प्रार्थना गरौँ, तपाईँको नाममा प्रार्थना गरौँ ताकि पिताको महिमा प्रकट भएको होस्। अनि पिताको महिमा प्रकट हुने किसिमले हामी तपाईँको नाममा प्रार्थना गर्न सकौँ। हामी आत्माको शक्तिमा प्रार्थना गर्न सकौँ, आत्माको शक्तिमा सेवा गर्न सकौँ, आत्माको शक्तिमा सुसमाचार फैलाउन सकौँ, आत्माको शक्तिमा तपाईँको उपस्थितिको साक्षी बन्न सकौँ। हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ उपस्थितिको साक्षी बन्न सकौँ, चाहे बसमा होस्, चाहे जहाँसुकै होस्, जुनसुकै ठाउँमा होस्। हामीले सिकाउने कुराहरू, हामीले शिक्षण, हामीले सिकाउने, हामीले उत्साह दिने, हामीले बनाएका चेलाहरू सम्पूर्णले तपाईँको प्रतिज्ञाको पूर्ति गर्न सकुन्। हामी बिन्ती अनि प्रार्थना गर्दछौँ प्रभु। हामी सम्पूर्णले चलाएको बिन्ती प्रार्थना तपाईँ परमेश्वरले सुन्नुभएको छ। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आमेन। हुन्छ, आशिषको लागि मोहन दाईलाई समय दिन चाहन्छु।
आउनुहोस् हामी आशिषको प्रार्थना मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू प्रत्येक मण्डली परिवारसँग तपाईँ हुनुहोस्, येशू प्रभुको नाउँमा। आमेन।
आमेन, आमेन, आमेन।
जय मसीह।
दाई धेरै धन्यवाद। ल दाईलाई गुड इभिनिङ, दाईलाई गुड इभिनिङ छ, सबैलाई गुड मर्निङ छ।
Thank you. God bless you. Good morning.
हुन्छ, वचन यहाँ सकिन्छ। अब
नेपालको लागि गुड मर्निङ।
सबैको म म्युट खोलिदिन्छु अब। हुन्छ, हस्, धेरै धेरै धन्यवाद। हामी दोस्रो सेसनमा जानेछौँ। म्युट खोल्नु होला अनि आफ्नो प्रार्थनाको विषय राख्नु होला। Bye bye.